धमिलो हुँदैछ। चमेराहरू झलक झुलुक्क देखिन्छन् आँगनमा। बाँसको भाटामा मकैको खोसेला बाँधेर केटाकेटी तिनै चमेरासँग जिस्किरहेका छन्। माहौल हो हल्लामय छ। रामप्यारी दिदी धुवाको मुस्लोभित्र रक्सीको पान फेर्दैछिन्। ए रामप्यारी, मानसिंह काका छाब्रोबाट डाक्छन्। आँखाको पिरो आँसु पुछिन्, आगो ठोस्छिन्। धुवाले गर्दा बग्न लागेको नाकको पातलो सिगान मजेत्रोमा छ्या पारेर पोको पार्छिन्। लगत्तै तिनै मानसिंहको धोत्रो आवाज पुनः कानैमा ठोकिन आइपुग्छ। हस्याङ फस्याङ गर्दै धुवाबाट बाहिर निक्लेर खरो आवाजमा भन्छन्, बिहानदेखि बसेको साँझ परिसक्यो, होइन कति खेल्न सकेको, एक बोतल भर्दे त। यसो भनेर मानसिंह गुन्द्रीमा तासको एउटा पत्ती जोडले पछार्छ। बाहिर नासपातीको रुखभरि झ्याउकिरी घन्किरहेको छ। तल पँधेरोमा भ्यागुता ट्वारा ट्वारा गर्दै झरी डाकिरहेको छ। करेलाको झाङभित्र सिक्सिकेल किरा खटक छ्याक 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 गरिरहेकै छ। यो किरा यसरी कराइरहन्छ र त केटाकेटीहरूलाई दशैं आएको अनुभूति भएको छ। यति नै बेला उनीहरू एक आपसमा कुरा गर्छन्। सिक्सिकेले दशैंको लागि नयाँ लुगा सिलाउँदैछन्। आफै आफैमा बुरुक्क उफ्रन्छन्, मानौ त्यो लुगा उनीहरूले नै पाउँछन् जसरी। दिउँसो परेको सिमसिमे झरीले फुल्दै गरेको कोदोको फूल रुझेको छ। कर्कलाको पातमा पानीको थोपा होसियारका साथ डल्लो परिबसेको छ। कुन खेर हो एक झोक्का बतास आउनुसाथ पुर्लुक्क भुइँमा खसेर प्वाट्ट फुट्ने निश्चित छ। कर्कलाको पानी हो मान्छेको चोला। कुन खेप स्वात्त पोखिन्छ पत्तै हुँदैन। तासको पत्ती थुत्दै मानसिंहले बोल्छ, खाइराखौँ बोलिराखौँ न हगि। मानसिंहको कुरामा होमा हो गर्न बिरे र जमाते दुवैले एकैसाथ मुन्टो हल्लाउँछन्। यसो भनौँ, दुवैजना यसरी मुन्टो हल्लाउन मानसिंहकै भाषामा भन्दा च्याम्पियन भइसकेका छन्। तातो तातो तीन पानीलाई कागबाट बोतलमा घटट पार्दै भर्छिन्। बोतलको मुखमा खोयाको ठुटोले बिर्को मार्छिन्। भ्यात्त लौजा आँगनको बीचमा रामप्यारी उत्तानो। बर्खे झरीले बसेको आँगनको हरियो लेउमा जोगिँदा जोगिँदै चिप्लिएर बर्बाद। आँगनको हिलोमाथि उत्तानो परेको रामप्यारीलाई हेरेर तास खेल्ने खेलाडी र जितौरी थाप्न बसेका दर्शकहरू हुरुक्कै भइन्जेल हाँसेको हाँसोले टोलै थर्किन्छ। फोनमा बजेको भाइब्रेसनले तारा कुमारको ध्यान भङ्ग हुन्छ। जब ऊ गाउँको सम्झनामा हराउन थाल्छ तब घरबाट आमाको फोन आउँछ। धेरैचोटि यस्तै भएको छ, सायद संयोग। तर आमाले छोरालाई सम्झिरहँदा आमालाई पनि संयोगवश छोराको फोन आएको घटना छ कि छैन होला। ऊ यस्तै सम्झँदै फोन उठाउँछ। सन्चो बिसन्चोको बात राम्ररी हुन नपाउँदै आमा भन्छन्, बाबु दशैं आयो, अब यतै आइज अनि धेरै बात मारौँला नि है। तारा कुमारलाई थाहा थियो दशैं आएको कुरा सुनाउन आमाको फोन आज भोलि नै आउँछ। एउटा कुरा भन्नु आमा, मैले बुझिसके, त पिर नमान, खर्च वर्षको जोहो गरिसकेकी छु। तारा कुमारको गला अवरुद्ध हुन्छ। घाँटीमा एक पोको केही थोक आएर अल्झै झैँ लाग्छ। आँखा पिरो भएर आउँछ। तर बल गरेर बल्ल तल भाँसिएको स्वरमा भन्छ, त्यस्तो होइन कि आमा। बीचमै रोकेर, आफै कमाएर आफै पढिरहेको छस्, तबाट मैले आश राख्न पनि मिल्दैन बाबु, केही लिएर आउनु पर्दैन, रित्तै आउनु, तर जसरी पनि मुख देखाउन आए बाबु। आमाको चाउरी परेको गालामा शीतको थोपा जस्तो आँसुको ढिक्का देखिन्छ। मजेत्रोले आँसु सुटुक्क पुस्छिन्। मन नदुखावे आमा, यसपाल घर आउँदिन सोचेको छु। उसले आफ्नो मुटुलाई बेसरी थिचेर यति भन्न मात्र के भ्याएको थियो, उसको आँखाबाट भुलुलु तातो खसिहाल्यो। आँसुहरू सायद यस्तै पीडाको अवसर कुरेर बसेका हुँदा हुन् र त दुख्न नपाउँदै समुद्र भएर बग्न थाल्छन्। जाबो अवसरवादी आँसुहरू जब कमजोर मुटु देख्छन् धार बनेर रेट्छन्। छोराको आँटिलो कुरा सुनेर आमाको मन झ्याम्म भएर फुट्छ। रामप्यारीको लुङ्गी भरि हिलै हिलो परेछ, उठ्छिन्। हाँसो रोकिएकै छैन। लौ बोतल त झ्याम्मै गएछ। अब भने सब चुप। बिस्तारै सुनिन्छ। अलिकति आँगनतिर घाँटी तानेर बिरे बोल्छ, ए भाउजू, बोतलै फुटेछ क्या हो? होइन, तिमीहरूको चाहिँ आँखा फुट्या हो झ्याक्नेहरू। रामप्यारी दिदी अघिको हाँसोप्रति रुस पोख्छन्। रक्सी पनि फुट्यो कि बोतल मात्रै हो भाउजू? जमानेको प्रश्न।
हाँसो फेरि उर्लिन्छ। करेलाको झ्याङभित्रको झ्याउकिरी नै चुप। धारे हात पार्दै रामप्यारी दिदी सिसाको टुक्रा टुक्री बटुल्छिन्। पर भत्केको घरको कल्लीमा मान्छेको एक लहर जस्तो धमिलो देखिन्छ। साँझ छिप्पिसकेको छ। तासको खेलाडीहरू चनाको बन्छन्। को हो ती मान्छेहरू? एक अर्काको आँखा जुत्न थाल्छन्। ए तिनीहरू तारा कुमार, गोकुल, पुष्कर, प्रवीण, जगत र सुनिल रहेछन्। गाउँको युवाहरू हुन्, सबैले थाहा पाए। दुमी सांस्कृतिक युवा क्लबको अध्यक्ष हुन् तारा कुमार र अरू उसको नजिकका साथीहरू। यिनीहरू पनि क्लबको कुनै न कुनै पदमा नियुक्त छन् नै। कताबाट हौ अल्लारेहरू? यो प्रश्नको जवाफ बैठक बसेर फर्किँदै गरेको हौ युवाहरूमध्ये एकजनाबाट आयो। के विषयमा छलफल भएछ सुनौँ त लु। मानसिंह काका बल्ल बोले, आज दुई कुरामा छलफल गरियो हौ सुबेदार काका। गोकुलले मानसिंहको नाक उठाइहाल्यो। मानसिंह गाउँकै एकमात्र लाउरे हुन्। इन्डियाको सुबेदार पदमा पेन्सन पकाएका थिए, त्यसैले उनको पदमा बोलाउँदा दङ्ग पर्छन् उनी। नाकको फोहोरा फुलाउँदै भन्छन्, के के विषय रहेछ त त्यो भन्दा सुनौँ। दशैं आयो, अब गाउँघर अनि गाविस जाने बाटो पनि सरसफाइ गरौँ भन्ने योजना पो गरियो। बुढोको अनुहार उज्यालो देखियो। लु सरसफाइको योजना हो भने त बहुत अच्छा भयो, अनि अर्को चाहिँ के रहेछ? अब चाहिँ केटाहरू मुखामुख गर्न थाले। क्यान बोल्दैन यिनीहरू? ए तारे, के कुरा हो भन्दा भन्। तारा कुमारको कानको लोती तानिन्छ। उसलाई नाम बिगारेको कति पनि मन पर्दैन। यसै पनि मानसिंहसँग उसको ग्रह मिल्दैन। तारा कुमार अलि अर्कै स्वभावको केटो छ। न त ऊ चाँट रक्सी खान्छ, न त तासै खेल्छ। गाउँको विकास चाहन्छ। परम्परागत रूढिवादीलाई हटाउनेमा उसको सधैँ जोड रहन्छ। पोहोर साल त हो, तल्लो गाउँको दमाईलाई भित्र पस्न दियो भनेर मानसिंहले तारा कुमारलाई समाजबाट एक्का बनाउन खोजेको। तर एकपटकलाई क्षमा भनेर उसको घरमा सुनपानी र गहुँ छर्केर चोखाएका थिए। मानसिंहसँग तारा कुमारको ग्रह त धेरै ठाउँमा जुटेको छ। खानेपानी योजनामा, फट्के साँगो बनाउने मामलामा, खेतको कुलोको विषयमा, स्कुलको चर्पी बनाउने कुरादेखि कति हो कति। तारा कुमार सबैलाई समान अधिकार चाहन्छन् र गाउँको हरेक कुरामा सबैको हक खोज्छन्। मानसिंह धन र मान प्रतिष्ठाको रवाफले एक दुईजनालाई आफ्नो बनाएको भरमा आफ्नो मत र आफ्नै विचार मात्र सही हुनुपर्छ भन्ठान्छन्। गाउँमा पिङ हाल्ने कुरो भएको छ। तारा कुमार निर्धक्क भएर सुनाउँछ। सबैको मुख उहाँ हुन्छ, आँखाको आयतन बढ्छ। मानसिंहको अनुहारको रङ फुस्रो हुँदै जान्छ। मानसिंह पिङको विरोधी हुन्। करिब 15 वर्ष अगाडि गाउँमा दशैंको माहौलले छप्प छोप्छ। यसै गरी पिङ थापिन्छ, खेलिन्छ, एकदमै रमाइलो भएर दशैं आउँछ। विडम्बना, टीकाको अघिल्लो दिन पिङबाट लडेर सुबेदार मानसिंहको छोरा सुरेन्द्रको ढाँटको 4वटा करङ भाँचियो रे। यस्तो खबर गाउँभरि फैलिन्छ। सबैले जिब्रो टोक्दै गर्छन्। यो खबर सेलाउन नपाउँदै टीकाको बेलुकीसम्ममा फेरि अर्को समाचार फैलिन्छ, सुबेदारको छोरा सुरेन्द्र रहेन, बचाउन सकिएन। त्यो वर्षको दशैं दशा बनेर आयो र बरबोटेवासीलाई शोकमा डुबाएर गयो। त्यही घटनाले मानसिंहको घरमा अँध्यारो छायो। एउटै छोरा थियो सुरेन्द्र। छोरा गुमाउनु पर्दाको पीडाले मानसिंह एकपटक बहुला जस्तै बने। फेरि केही वर्ष नबित्दै लाहुरेनी काकीको पनि छाला क्यान्सरबाट ग्रस्त भएर स्वर्गवास भयो। अब मानसिंह त्यो पहिलेको मानसिंह रहेनन् र कहिल्यै पुरानो मानसिंह बन्न सकेनन्। त्यो गाउँमा म जिउँदो रहन्जेल कसैले पिङ थाप्ने कुरा नगर। मानसिंह कट्के। केटाहरू वाल्ल भएर अनुहारमा क्वार क्वार्दै हेर्न थाले। पिङ थाप्नु नराम्रो कुरा होइन काका, तपाईँलाई नराम्रो लाग्ला, तर गाउँका सबै केटाकेटी युवा हामी पिङ थाप्न चाहन्छौँ। तारा कुमारले यति मात्र के भन्दै थियो, मानसिंह चर्किहाले। ए तारे, त बढी कुरा नगर। ऊ बेलामा पनि तेरै बाउले हौसाएर गाउँमा पिङ हालेन्, त्यही पिङले मेरो यो हालत भएको छ। तेरो बाउको बिडा थाप्न खोज्छस् झ्याक्ने? मरिसकेको मेरो बाउमाथि दोष नथुपार्नु काका, मैले धेरै पटक भनिसकेको छु। तारा कुमारले गाला रातो पार्दै भन्यो, तेरै बाउ हो मेरो छोराको ज्यान मारा, बुझिस्? मानसिंहले औँला ठहराएरै भन्यो। तारा कुमारको पाउबाट शीर्षसम्म आगो बल्यो रिसको। तारा कुमार सानै थियो, उसलाई अझै अलिअलि चचल्को छ। सुबेदार घरमा आएर उसको बुबा बलरामसँग निकै बेर उफ्रिएको थियो। सायद ऋणको विषयमा हुनुपर्छ। रहरमानको छोराको बिहेमा सुबेदारसँग बलरामको ठाकठुक पर्छ। त्यही रात सुबेदारको आँटबलमा जमाने र बिरे मिलेर बलरामलाई मरणसाङ्न हुने गरी पिट्छन्।
त्यही न्युमा बलरामको छाती दुख्ने व्यथा सुरु भयो। व्यथा बल्झिएको एक वर्ष नपुग्दै एक साँझ उसको छाती यसरी दुख्यो कि त्यही दुखाइले बलरामको सास चुडेर लग्यो। ताराकुमार यो सबै घटनाहरू भुल्न कसरी सकोस्? आँखाभरि नाचिरहन्छन् त्यो झगडा, बलरामको छातीमा बजारिएको जमाने र बिरेको लात्ती, सुबेदारको हैकम, बुबाको मुखबाट बगेको रगत, सबै सबै। आमाले बुबाको दौरा सुरुवाल धुँदा बगेको रगतले पँधेरो लतम्मे भएको थियो र 8 वर्ष आफ्नो कलिलो मुठी कसिलो पार्दै दाँत किटेर ताराकुमारले सोचेको थियो, म ठूलो भएपछि मेरो बाउ कुट्नेहरूलाई यसै गरी गोज्छु। मानसिंहले आफ्नो बुबाप्रति त्यति ठूलो ज्यादती गरेर पनि अझै भन्दैछ, तेरो बाउ मेरो छोराको ज्यानमारा हो। पिङ त यसपालि जसरी पनि थापिन्छ, कसले रोक्न आउँदो रहेछ हेरौँ म पनि। ताराकुमारले दारा किट्यो। मानसिंहको आँखामा आगोको ज्वाला देखियो, तर ऊ विस्फोट हुन सकेन। रिसले थरर कापेर उभिरह्यो। दुःख सुख बाँडेर बाँच्ने हो समाज भनेको। एउटाको पीडामा अर्काले मलम बन्ने हो समाज भनेको। अनि समाज भनेको कुवा हो, चलाउन जाने सङ्लो, नजाने धमिलो। ताराकुमारले आज धेरै पछि खरो आवाजमा बोल्दै थियो, हुने खाने र हैकम चल्नेहरूको मात्र होइन यो गाउँ, यो माटोमा मेरो पनि अधिकार छ। गाउँको एउटा सुबेदारले हाँस्न बिर्स्यो भन्दैमा पुरा गाउँ नै आँसुमा डुब्नु पर्छ भन्ने हुँदैन। उसले हिँड्ने बेलामा फेरि दोहोऱ्याएको थियो, बरबोटेमा यसपालि पिङ मच्चिन्छ मच्चिन्छ। सन्तान भनेको नि तै छस्, वर्ष दिनको चाडमा पनि आउँदिन भन्छस् भने त झन् म बुढीलाई न दसैँ न तिहार, एक गुजुल्टो पर्छु सुत्छु। सुकसुक गर्दै आमा रुन्छिन्। तारा कुमारलाई यति बेला चरा जस्तै भुर्र उडेर आमा छेउ पुग्न रहर आउँछ, तर कति रहरहरू यस्ता हुँदा रहेछन् जो मिठो कल्पना दिएर फुत्त विलिन हुन्छन्। तारा कुमारको मुटुभरि गाउँको माया अथाह छ। उसको स्मृतिहरू गाउँको हर चिजका आकृति र रङ्गले भरिएका छन्। एक्ली बुढी आमाको माया कति छ कति, ऊ देखाउन सक्दैन। हुन त आमालाई गरिने माया देखाउन मिल्ने दुनियाँमा त्यस्तो ठाउँ नै छैन, किनकि आमालाई गरिने माया घामको उज्यालो भन्दा कैयौँ गुणा बढी चम्किलो हुन्छ। आमाप्रतिको प्रेम संसारभरिको पहाडहरू भन्दा कैयौँ गुणा ठुलो हुन्छ। आमालाई गरिने याद आकाशभन्दा कैयौँ गुणा फराकिलो र गहिरो हुन्छ। ब्रह्माण्डको सम्पूर्ण ग्रहहरूभन्दा कैयौँ गुणा बोझिलो हुन्छ आमालाई गरिने माया। त्यसैले ताराकुमार आफ्नो आमाप्रतिको माया सरक्क देखाउन असम्भव ठानिरहेको छ। ताराकुमार सोच्छ, केही प्रगति नगरी, एक दुई पैसा नकमाई गाउँघर र बुबा आमाको नजिक जान पनि मन गह्रौँ हुँदो रहेछ। आँसु भरिएको आँखासँग रित्तो हातले आमाको खुट्टा छुन सानो मुटुको साहसले नपुग्दो रहेछ। भन्न त आमा भन्छिन् नि, तेरो ज्यानमा एक सरो कपडा मात्र लिएर आएस्, तर छिमेकीले यसो भन्दैनन्। पल्ला घरे साइली दिदीले त झन् कति पटक यसो पनि भन्यो होलान्, काकी काठमाडौँबाट तारे आउँदा तपाईँलाई नयाँ चोली साडी के के हो के के ल्याइदिन्छ होला है। आमाको मन कसैले बाहिरबाट जोडले ढोका ढकढकाए जत्तिकै ढक्क गरेर दुख्दो हो। तर पनि चाउरी परेको गाला खुम्चाउँदै मुसुक्क हाँसेर आमा भन्दै हुन्, रहर छैन साइली, बुढी भएको ज्यानलाई साडी सुहाउन्न, जे पनि उमेर छँदै पो सुहाउँछ त। तारा कुमारलाई समाज, छरछिमेक, साथीभाइ यो सब थोक कुनै दिन सबभन्दा प्यारो लाग्थ्यो। तर आज यिनकै अगाडि लुरुक्क परेर गाउँ जान ऊ भित्रको मनले सक्दो छेकिरहेको छ। किन? कहिलेकाहीँ समाजलाई ऊ खुब घृणा गर्छ, किनकि उसलाई भन्दा बढी उसको चासो समाजले लिइरहेको हुन्छ। के खायो, के लायो, के गर्यो आदि इत्यादि। राम्रो खायो ठिक छ, राम्रो लायो आहा फलानुको छोरो, तर राम्रो लाएन, मिठो खाएन भने पक्कै तल्लो टोलको मान्छेले समेत घरमै आएर सोध्दो हो, यसपालि त घरमा टिनको छानो हाल्छस् होला कि, आमा धम्केको रोगी छ, उपचार गराउन सहर लान्छस् होला है। ताराकुमार यो सब थोक सम्झिन्छ, भित्तामा मुड्की बजार्छ, चुपचाप रुन्छ। मन त डाको छोडेरै रुन खोज्दो हो नि, तर के गर्नु, सहरमा घरहरू साह्रै नजिक हुन्छन्, धक खोलेर रुन पनि मौका कुर्नुपर्छ। आकाशै छौला झैँ गरी हुर्केको चार घाना बाँस ढल्यो। खोलाको छङछङ आवाज जित्दै केटाहरू गीत गाउँछन्। बाँसको टुप्पोमा घाँसको फुर्को बाँधी राखेर बाँकी सबै चिल्लो गरी ताच्छन्। एकैछिनमा कमिलाले गड्यौला घिसारे जसरी केटाहरू बाँसको घानो घिसार्दै गाउँ उक्लिन्छन्। आजै त हो फुलपाती। गाउँमा कोही कमेरोले घर छ्याप्नमा व्यस्त देखिन्थे। कसैलाई सुँगुर, रागा र भेडा ढाल्ने हतारो थियो। जस्तो होस् दशैं धुमधाम भएर घर घरमा पस्नेवालामा थियो। ड्याम्म चारचोटि उस्तै आवाज आयो। केटाहरूले खोलाबाट बाँस क्लब घरको फुटबल मैदानमा पुर्याएर पछार्न भ्याइसके। केटाकेटी र बाबियोले डोरी बाटिरहेका दुई तीन हुल ठिटीहरू चोरभरि छन्। उनीहरू रातो गाला टल्काउँदै बडो चर्को चर्को आवाजमा हाँस्दै पनि थिए। बाबियोको मोटो डोरी तयार भयो पिङको लागि। बरबोटीमा यसपालि पिङ झुन्डिने नै भयो। घर घरमा यो कुरा साँचो बनेर पुगिसकेको थियो। 2-2.5 घण्टामा पिङ सम्पूर्ण रूपमा तयार भयो। आहा! केटाकेटीहरूको मन आकाशमा चङ्गा भएर उड्यो। पिङ हालेकोमा दुखी भएका छन् जस्तो कोही देखिन्नथे। सुबेदार, मानसिंह, जमाने, बिरे र कोही दुई चारजना बाहेक सबै खुसी नै थिए। जतिजना खुसी थिए पिङको उद्घाटनमा उपस्थित थिए। भाले काटेर ध्वजा टाँगेर पिङ पूजा सकियो। पहिलो पटक कन्याहरूलाई राखेर पिङको उद्घाटन भयो। हो हल्ला र खुसी मिसिएको तालीको आवाज आकाशभरि फैलियो। गाउँलेहरूको त्यो खुसी देखेर परेवा, काग र गौँथलीहरू पनि आकाशमा फनफन घुम्दै नाचिरहेको थिए। बल्ल दशैं आए जस्तो भयो। एक अर्कामा गानगुन चलेको सुनिन्थ्यो। ताराकुमारको मुहार खुसीले धप्प बलेको थियो। धेरैले उसलाई धन्यवाद पनि दिइरहेका थिए। दिनभर पिङले बिसाउन पाएन। बरबोटेको खुसी बोकेर पिङ आकाशतिर मच्चिरह्यो मच्चिरह्यो साँझसम्म। ताराकुमार! बिहानेको झिसमिसेमै कोही कराएको आवाजले ताराकुमारको बन्द आँखा खुले। गोकुले र जगते रहेछन्। मान्छे मरे जस्तो किन कराएको? आँखा मिच्दै भन्यो। मान्छे मरेको होइन, बहुलाको चाहिँ पक्कै हो। पिङ त। जगतेको मुखबाट अरू खस्न नपाउँदै ताराकुमारले आत्तिएर सोध्यो, पिङ के हो त पिङ? कुन चाहिँले राति नै ढालेछ। ताराकुमारको टाउकोमा कसैले हम्मरले हिर्काए झैँ भयो। बताससँग दौडिएर चोरमा पुग्दा ताराकुमारले देख्यो रित्तो आकाश, टुक्रा टुक्रा भएर चोरभरि यत्र त्यत्र छरिएको बाँस, एक एक मिटर जतिको लम्बाइमा टुक्राइएको डोरी। ताराकुमारको मन उसै गरी चटचट टुक्रियो। उसको टाउको घुम्यो, पुरै जमिन फनफन घुम्न थाल्यो र ऊ थचक्क बस्यो, केही बोलेन। टुक्रिएको डोरी हातमा लियो र निकै बेर एकटकले हेरिरह्यो र चुपचाप घरतर्फ पाइला बढायो। त्यसपछि निधारको टीको नझर्दै एक बिहानलाई लिएर बरडाँडा हुँदै सहर हिँड्यो ताराकुमार। बरडाँडामा उभिएर पुरै गाउँलाई एकपटक निहालेको थियो उसले। सबैभन्दा बढी गाउँको स्कुल हेऱ्यो, हेडमास्टरको घर हेऱ्यो, सुबेदार मानसिंहको बारदलेवाला घर पनि एक बेरसम्म हेर्न छुटाएन। दुबोको चिसो शीत टेक्दै अलि पर आइपुग्दा उसले अघि भर्खरको कुरा सम्झ्यो। पिर नगर, एक मुठी सास छउन्जेल बाँचिने झोला नहो। गुन्द्रुक, किनेमा, भटमासको फाँडो र खत्राङ खुत्रुङ झोलामा कोच्दै आमाले भन्दै थिइन्, त एउटाले सोचेर केही हुन्न, तेरो बाउ पनि गाउँको लागि केही गर्छु भन्दा भन्दै अस्तायो। आमाको पाउमा घोप्टी पर्दा ताराकुमारको तातो आँसु तप्प खसेको थियो। 2-3 वर्ष नै बितेछ ताराकुमारले अर्को साल आउँछु भनेको पनि। यसपालि त आमाले पत्याइनन् र त भन्दै थिइन्, बाबु जसरी हुन्छ यो वर्ष त आएस, धेरै बाँच्छु जस्तो लागेको छैन, मुख देखाउन भए पनि आउनु। ताराकुमार सम्झन्छ, यो चाडपर्व काँडा बनेर किन घोच्न आउँछ? हर थोकले बाटो बिराए जसरी यसले किन बाटो नबिराएको होला? बिराए पनि हुने। घरबेटी बिहानै ढोकामा आएर खबर छोडेको छ, दशैं आयो, घर भाडा मिलाउनु पर्छ है ताराकुमार। सबैलाई दशैंको बहाना छ।
ताराकुमारको लागि त्यस्तै केही बहाना नै छैन ताकि उसले त्यो बहानाहरूलाई सजिलै चिन्न सकोस्। आत्महत्या गरे झैँ भित्तामा झुन्डाएको क्यालेन्डर हेर्छ फुलपाती पर्सी। लामो सुस्केरा हाल्न केही भ्याएको हुँदैन, फोन बज्छ। हेर्छ, फोनको स्क्रिनमा देख्छ आमा।